सो हेलो गाइज, हाम्रो नेक्स्ट भिडियोमा तपाईहरुलाई स्वागत छ। हाम्रो प्रिभियस भिडियोमा चाहिँ हामीले अफिसमा बसेर कसरी चाहिँ हाम्रो मेन एडमिन प्यानल चलाउने भन्ने कुराहरू तपाईहरुलाई सिकायौँ। अब यो नेक्स्ट भिडियोमा चाहिँ हामीले साइटमा बसेर चाहिँ साइट म्यानेजरको पार्ट चाहिँ कसरी ह्यान्डल गर्ने त्यो चिजहरू हामी तपाईहरुलाई बुझाउँदैछौँ। त्यसको लागि चाहिँ तपाईहरुले जुन मेन एडमिन प्यानलबाट चाहिँ साइट म्यानेजरको लागि चाहिँ जुन एडमिन प्यानल बनाइदिनु भएको थियो म्यानेजर एसाइन भन्ने पार्टबाट, त्यो नै तपाईहरुले युज गर्नुपर्छ यसमा। जस्तै हाम्रो विराटनगर भनेर हामीले प्रिभियस भिडियोजमा बनाएको थियौँ। विराटनगरमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जस्तै विराटनगरको लागि चाहिँ हामीले sita@gmail.com भनेर हामीले बनाएको छौँ। यहाँ हामीले sita@gmail.com हाम्रो यहाँ विराटनगरको साइट आयो। अब हामीले यसमा के गर्न सक्छौँ भने चाहिँ यसबाट हामीले सेलेक्ट गऱ्यौँ भने हामीले यसको डेटा एन्ट्रीको पार्टहरूमा हामी जान्छौँ। जस्तै यहाँ पनि हाम्रो सप्लायर्सहरू छ। जस्तै यो हाम्रो अफिसमा हालेको सबै सप्लायर्सहरू यहाँ आउँछ। जस्तै हाम्रो साइटमा पनि हामीले केही सामानहरू हामीले जस्तै भनौँ विराटनगरको साइट भएको हुनाले हामीले विराटनगरमै अब सानोतिनो केही सामानहरू किन्यौँ भने त्यसमा पनि हाम्रो सप्लायर्सको नामहरू हुन्छ। जस्तै त्यस्तो नामहरू चाहिँ हामीले यहाँबाट एन्ट्री गर्न सक्छौँ। जस्तै अब हामीले त्यहाँ सामान किन्यौँ YZ भन्ने सप्लायर्सबाट, जस्तै अघि नै हामीले जुन मेन एडमिन प्यानलमा जुन सप्लायर्सहरू हामीले हालेको छौँ त्यो सप्लायर्सहरू भनेको तपाईँको सबै जति पनि साइटहरूमा छ त्यति सबै साइटहरूमा आउँछ। तर जुन अहिले हामीले यहाँ साइट म्यानेजरको पार्टबाट हामीले जुन सप्लायर्स एड गऱ्यौँ त्यो सप्लायर्स भनेको चाहिँ तपाईँको यसमा यिनीहरू यो आफ्नो जुनमा हाल्नुभएको छ त्यसमा मात्र आउँछ, यो सबैमा जाँदैन यो। जस्तै यो YZ भन्ने सप्लायर्स तपाईँको विराटनगरको साइटमा मात्र छ, अरू साइटमा हुँदैन। जस्तै ABC, BBC, XYZ, JK suppliers भनेको तपाईँको सबै साइटहरूमा यो देखिन्छ, किनभने यो भनेको मेन एडमिनबाट हालेको हो, यो भनेको साइट म्यानेजरले हालेको। जस्तै यहाँ पेटी कन्ट्र्याक्टरको छ। जस्तै पेटी कन्ट्र्याक्टरमा अब हाम्रो यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ लेबर एटेन्डेन्स अथवा लेबरहरू दिने पार्टहरू भयो। जस्तै अब कुनै कन्स्ट्रक्सन कम्पनीहरूले पेटी कन्ट्र्याक्टरहरूलाई दिएको हुनसक्छ अथवा कुनै कन्स्ट्रक्सनले आफै पनि कन्स्ट्रक्ट गरेर हुनसक्छ। जस्तै त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि कन्ट्र्याक्टर नेममा गइसकेपछि हामीले अहिले जस्तै अफिसले अरू कसैलाई दिएको छैन, अफिसले सबै चिज आफै गर्दैछ भनेपछि अफिस भनेर लेख्ने अनि आफ्नो एड्रेस दिने, आफ्नो फोन नम्बर राख्ने र आफ्नो प्यान अर भ्याट राखेर सेभ गर्ने। जस्तै यही अफिसमा अब विराटनगर साइडमा भनौँ, अब सपोज कन्ट्र्याक्टर वानले काम गर्दैछ, विराटनगरै हो उसको। जस्तै तपाईहरुले कसैलाई पनि अरू कन्ट्र्याक्टरहरूलाई काम नदिएर आफै गर्दै हुनुहुन्छ भनेपछि पनि तपाईले यहाँनिर आएर पेटी कन्ट्र्याक्टरको एड न्यू सेक्सनमा आएर आफ्नै अफिस भनेर चाहिँ तपाईहरुले चाहिँ राख्नुपर्छ। जस्तै यो चिज चाहिँ हामीले अब सबै कन्स्ट्रक्सन कम्पनीहरूलाई एउटै सिस्टम दिने भएको हुनाले यो चिज चाहिँ हामीले त्यसरी म्यानेज गरेको छौँ। तपाईले अफिस भनेर लेखेर अनि तपाईले पछि जुन अफिसको लेबर राख्दै गर्दाखेरि लेबरको नाम जस्तै लेबर 1 भनेर राख्नुभयो भने त्यो कसको मान्छे हो भन्दाखेरि अफिसको भनेर राख्नुपर्छ। अनि त्यसले गर्दा चाहिँ पछि तपाईँको डेटा हेर्नु चाहिँ सजिलो हुन्छ। जस्तै पर्चेस रिक्वेस्ट भनेको हाम्रो उता मेन एडमिनमा चाहिँ एड, जस्तै यो पर्चेस रिक्वेस्ट भन्ने थियो मेन एडमिनमा यो बाटो। जस्तै एड रिक्वेस्टमा तपाईँले अब अम्बुजा सिमेन्ट भन्नुभयो 500 ब्याग अप टु डेट तपाईँलाई चाहियो भनौँ 18 गतेसम्म। तपाईँले यहाँ सेभ गर्नुभयो भने तपाईँको मेन एडमिनमा यहाँनिर पर्चेस रिक्वेस्ट भनेर आइरहेको छ। अनएप्रुभ लिस्टमा जानुभयो भने विराटनगर भन्ने साइटमा अम्बुजा सिमेन्ट 500 ब्याग यो डेटमा चाहिन्छ भनेर यसरी रिक्वेस्ट आउँछ। तपाईँले यहाँ सेन्ड गरिदिनु भयो। सेन्ड गरिदिनु भयो भने चाहिँ यहाँबाट तपाईँको यो एप्रुभ लिस्टमा गयो। जस्तै विराटनगर जस्तै विराटनगर साइडमा अम्बुजा सिमेन्ट 500 ब्याग भनेर एप्रुभ लिस्टमा गयो। अनि तपाईँको यहाँ पेन्डिङ लिस्टमा गएर बस्छ। अब अम्बुजा सिमेन्ट 500 ब्याग यति यति भनेर पेन्डिङ लिस्टमा गएर बसिरहेछ। तपाईँको सामान आइसकेपछि तपाईँले यहाँ क्लिक गरेर सामान आइसकेपछि साइटमा तपाईँले साइटको सामानहरू हेरेर यति आएको हो कि नै क्वान्टिटी भनेर हेरेर तपाईँले यहाँ क्लिक गरिदिएर ओके गरिदिनु भयो भने यो तपाईँको रिसिभ्डमा गएर बस्छ। अब रिसिभ भयो यो आइटम। अनि तपाईँको यहाँको हेर्ने मान्छेले जुन मेन एडमिन हेरेर आउँछ उहाँहरूकोमा रिच लिस्टमा गएर यो अब यो रिच लिस्टमा गएर बस्यो भनेपछि एप्रुभ पनि भइसक्यो, सबै भइसक्यो। अनि एप्रुभबाट पनि रिच लिस्टमा गएर बस्छ। अब त्यो एप्रुभ भइसक्यो, अब रिच लिस्टमा गएर बसिसक्यो। यो चाहिँ हामीले त्यसरी बनाएको छौँ। अनि अर्को भनेको आइटम्स। आइटम्समा यो चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँहरूको साइटमा सामानहरू आयो भनेपछि त्यो चिज राख्ने ठाउँ भयो। जस्तै हाम्रोमा सपोज भनौँ एउटा सामान आयो, बिल नम्बर 101 आजको डेटमा सपोज भनौँ तपाईँको पूजा ब्रिक्स भन्ने आयो, जस्तै एबिसी सप्लायर्सले ल्यायो। जस्तै सप्लायर्स हाम्रो अघि नै हाल्ने भनेको थियौँ, त्यसको लागि चाहिँ यहाँ हेल्प हुन्छ। तपाईँले यहाँ सप्लायर्स यसरी हाल्नुपर्छ। जस्तै क्यास क्रेडिट भनेको चाहिँ अब क्रेडिटमा ल्यायौँ, क्वान्टिटी भनेको 500 ब्याग ल्यायौँ, रेट 880 रुपियाँ, एक्साइज ड्युटी 0, डिस्काउन्ट 0, भ्याट 13% गर्नुभयो भनेपछि यसरी आउँछ। तपाईँले यहाँ सेभ गरिदिनु भयो भने चाहिँ अब यहाँ के आयो भने डेट यति गते, बिल नम्बर यतिको, सप्लायर्स यो सप्लायर्सबाट प्रडक्ट यो प्रडक्ट, क्वान्टिटी 500 ब्याग, रेट 800, यो सबै 0, टोटल ट्याक्सेबल यति भयो, टोटल ग्रान्ड टोटल यतिको क्रेडिटमा सामान ल्याएको रहेछ भन्ने कुरा आउँछ। जस्तै अब पछि तपाईँहरूले सर्च गर्नुभयो, अब तपाईँले एबिसी भन्ने सप्लायर्सबाट मैले के के सामान ल्याएर आएको रहेछु भनेर सर्च गर्नुभयो भनेपछि तपाईँले एबिसी लेख्नुभयो भने एबिसी सप्लायर्स गर्नुभयो भने यस्तो डेटा आउँछ। जस्तै पछि अब एक्सवाइजेड सप्लायर्सबाट गर्नुभयो भने त्यो अनुसारले डेटा आउँछ। जस्तै अब तपाईँले बिल नम्बर 101 हान्नुभयो भने त्यो अनुसारले आउँछ।
जस्तै अब तपाईँले एउटै बिलबाट 10-15 सामान, जस्तै 3-4वटा सामान ल्याउनु, बिल नम्बर 101, डेट 15, जस्तै यो भयो एबिसी सप्लायर्स क्रेडिटमै 500 kg, rate 80, 0 0, VAT 13% गरेर सामान ल्याउनु भयो। जस्तै अब अर्को भनेको 102 भन्ने बिल भयो। त्यो क्यासमै ल्याउनु भयो, 500 ब्याग ल्याउनु भयो, यसको रेट भनौँ 900 रुपियाँ, 13%। जस्तै यो मैले तिनवटा आइटम्सहरू एड गरेँ। तपाईँले अब 101 को बिल, जस्तै 101मा के के बिल हेर्नु पऱ्यो भने 101 बिलको सामानहरू आइटम्सहरू हेर्नु पऱ्यो भने चाहिँ यसरी हेर्न सकिन्छ। जस्तै अब यहाँनिर हाम्रो भनेको एक्सन भन्ने पार्ट छ, एडिट भनेको तपाईँको केही मिस्टेक्सहरू भयो भने तपाईँले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। अर्को भनेको जस्तै आइटम रङ आयो भने तपाईँले यहाँ डिलिट गर्ने अप्सन छ। अर्को भनेको यहाँ ट्रान्सफर भन्ने छ। जस्तै कस्तो ट्रान्सफर भन्दाखेरि जस्तै विराटनगर साइटबाट तपाईँको, अहिले हाम्रो विराटनगर साइटमा छौँ हामी, विराटनगर साइटमा तपाईँको यो ब्याग चाहिँ सपोज 500 ब्याग छ। जस्तै हात्तीवन सिमेन्ट छ 500 ब्याग, म हात्तीवन सिमेन्ट छ, म विराटनगर साइडबाट भनौँ ललितपुर साइडमा चाहिँ 500बाट म भनौँ 200 ब्याग चाहिँ पठाउँदैछु भनेपछि हात्तीवन साइडमा 300 ब्याग आउने भयो। त्यो अनुसारको सबै डेटा त्यो अनुसारले बन्दै जान्छ। यहाँ तपाईँको 200 ब्याग चाहिँ हात्तीवन अर्को साइडमा गइसक्यो। त्यो अनुसारले अहिले स्टकहरूमा त्यही अनुसारले आउँछ। म तपाईँहरूलाई अहिले देखाउँछु। जस्तै हिजो अरू कुरा भएको अनुसार ओभरहेड एक्सपेन्सेस भन्ने थियो। ओभरहेड एक्सपेन्सेसमा तपाईँको जस्तै रेन्टहरू हामीले यहाँ सर्टेन टपिक्सहरू दिइरहेको छौँ। जस्तै यसमा भएन भने तपाईँहरूले अदर्स भन्नेमा पनि गरेर रिमार्क्स दिन सक्नुहुन्छ। जस्तै रेन्ट छ, transportation, electricity, water, petrol, diesel, others भनेर छ। जस्तै रेन्टको तपाईँको राख्नु पऱ्यो भने रेन्ट जस्तै 1 मन्थको सपोज भनौँ 5000 तिर्नुभयो, डेट कुन डेटमा तिर्नुभयो, जस्तै भनौँ 1 गते तिर्नुभयो, अनि डिस्क्रिप्सन भनेको रेन्ट अफ अफिस भनेर राखिदिनु भयो भने यसरी आउँछ। अनि तपाईँको उता मेन एडमिनमा यसरी rent 5000 rent of office भनेर आइरहेको छ। तपाईँले यसरी यहाँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले पछि यहाँ विराटनगर साइटमा त सर्च गर्नुभयो भने यी विराटनगरको यसरी डिस्क्रिप्सन आउँछ। जस्तै अब हाम्रो यहाँ मेन ड्यासबोर्डमा जानुभयो भने जस्तै विराटनगर साइडमा मैले डेटाहरू हाल्दैछु, यहाँ यसरी आउँछ। जस्तै तपाईँले हामीले अघि तिनवटा बिल एड गऱ्यौँ, तिनवटा बिलको सबै टोटल यहाँ आयो। अनि त्यसपछि 200 ब्याग हामीले ललितपुर साइडमा पठाएको थियो, त्यो 200 ब्यागको यहाँ आएको छ बिल एक्सपेन्सेस। जस्तै यो ट्रान्सपोर्टेसन कस्ट भयो, ट्रान्सपोर्टेसन कस्टमा चाहिँ तपाईँको यो हामीले के को लागि गरेको भन्दाखेरि जस्तै हाम्रो साइटहरूमा सामान ल्याउनको लागि ट्रान्सपोर्टेसन कस्टहरू लाग्छ, त्यसको लागि चाहिँ जस्तै भनौँ यहाँ सिमेन्ट डेट होला 2 गते, प्राइस थियो 5000 नै भनौँ। जस्तै बिलको फोटोहरू छ भनेपछि त्यो फोटोहरू राख्दा हुन्छ, यसमा बिलको फोटो राख्ने पार्ट भयो यो। अनि यहाँ डिस्क्रिप्सनमा चाहिँ फ्रम KTM to site, एउटा फोटो, बिलको फोटो जस्तै यस्तो आउँछ। जस्तै 2012 टु सिमेन्ट आएको छ, 5000 रुपिसमा चार्ज लियो फ्रम काठमाडौँ साइट भने बिल फोटो यसरी आउँछ। अब तपाईँले यो चिज गएर मेन आइटम प्यानलमा हेर्नुभयो भने सो अब हामीले ट्रान्सपोर्टेसनको बिलहरू हालिसक्यौँ। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले हालेको बिलहरू जतिको सबै डेटा यहाँ आउँछ। हरेक दिन हालेको जस्तै 5000 ओभरहेड एक्सपेन्समा 5000 हालेको थियौँ त्यो आयो, ट्रान्सपोर्टेसन एक्सपेन्समा पनि 5000 हालेको थियौँ त्यो पनि आयो, र बिल एक्सपेन्सेस आयो। यो चिजहरू चाहिँ तपाईँको हरेक दिन चेन्ज हुन्छ, 24 आवर्सभित्रमा चेन्ज भइरहेको छ, किनभने चाहिँ यो डेली रिभ्यू हो। कुनै पनि साइटको डेली पर्फर्मेन्स के छ यहाँ त्यो अनुसारले आउँछ र त्यो अनुसारले चेन्ज हुँदै जान्छ डेली बेसिसमा। अब हामी जाउँ लेबर एटेन्डेन्स। जस्तै लेबर एटेन्डेन्समा हामी के राख्नु पर्यो भन्दाखेरि नेम फर्स्टमा ल रामै राखौँ, अनि एड्रेस विराटनगर, फोन नम्बर यहाँ पोस्ट भनौँ लेबर नै भयो, अफिसको मान्छे भयो सपोज। एनरोलमेन्ट कहिलेबाट जोइन गरेको थियो भन्दा 1 गतेबाट जोइन गरेको थियो। स्यालेरी उसको यो यहाँनिर स्यालेरी राख्दाखेरि चाहिँ स्यालेरी पर आवरको हिसाबमा राख्नुपर्छ, किनभने आवरली क्यालकुलेट गर्ने बेसिसमा बनाएको छौँ। आवरली सपोज उसको 75 छ भनेपछि त्यो अनुसारले SSYM Shyam Biratnagar, यस्तै हेड मिस्त्री भयो, ऊ पनि अफिसकै हो। एनरोलमेन्ट ऊ पनि 1 गतेबाट थियो। स्यालेरी उसको भनौँ 100 रुपिस पर आवर। जस्तै अब सी भन्ने मान्छे छ, ऊ पनि विराटनगरको, ऊ पनि लेबर अफिसकै भयो, उसले पनि 1 गतेबाटै जोइन गरेछ, उसको पनि 75। जस्तै लेबरहरू चाहिँ हामीले यसरी एड गर्न सक्छौँ। जस्तै लेबरहरूमा केही मिस्टेक्सहरू भयो भने हामीले यता यो एक्सन भन्ने सेक्सनबाट चाहिँ एडिट गरेर त्यसलाई सेभ गर्न सक्छौँ। अब लेबर एटेन्डेन्सको पार्ट आयो। जस्तै लेबर एटेन्डेन्स गर्दाखेरि हामीले अलिकति यहाँ झुकिन सक्छ किनभने चाहिँ यो अलि नदेखिने ठाउँ छ यहाँनिर होइन। जस्तै यो क्लिक गरिसकेपछि हाम्रो यहाँ जस्तै आज 15 भनेपछि 15 गतेको हामीले क्लिक गऱ्यो भने जस्तै यहाँ अफिसको मान्छे फ्रम अफिसमै काम गर्यो, उसले सपोज 10 our काम गर्यो। अनि यहाँ रिमार्क्सहरू देखिन सक्छ उसले केमा काम गर्यो, अब स्ल्याब कन्स्ट्रक्सन भनेर राख्न सकिन्छ, जेमा काम गर्यो उसले त्यो अनुसारले। जस्तै राम भन्ने मान्छे अफिसको मान्छे अफिसमा काम गर्यो, उसले 8 घन्टा काम गर्यो। जस्तै श्याम भन्ने मान्छे एब्सेन्ट छ आजको दिनमा भनेपछि हामीले यसलाई सेभ गरिदियौँ भने त्यो अनुसारको सी भन्ने मान्छे absent, attendance 1, working hour 10, hourly pay 75 को दरले एमाउन्ट उसले 750 अनि उसले 8 घन्टा काम गर्यो, त्यो अनुसारले यसरी आउँछ। ऊ श्याम भन्ने मान्छे एब्सेन्ट भएको हुनाले उसको केही पनि छैन। अनि यो चिजलाई हामीले एक्सेलमा पनि हेर्न सकिन्छ, प्लस जुन मेन एडमिन हुन्छ त्यहाँ पनि त्यो अनुसारले आउँछ। त्यस्तै स्यालेरी एक्सपेन्स आजको 1350 यसरी चाहिँ हुन्छ। जस्तै अब यहाँनिर हामीले हेर्न गयौँ भने लेबर एटेन्डेन्समा जस्तै यसरी यहाँ आइसक्यो, जस्तै सी भन्ने मान्छे राम श्याम भनेर आइसक्यो। अब हामीले जनवरी होइन डिसेम्बरमा, यो मन्थ डिसेम्बर भएको डिसेम्बरमा विराटनगर साइटमा अफिस टु अफिस गरेर जेनेरेट रिपोर्ट गऱ्यौँ भने यसरी आउँछ। जस्तै 15 गतिमा दुईजना चाहिँ सी र राम भन्ने चाहिँ दुईजना प्रेजेन्ट छ, उसको गर्दाखेरि टोटल एमाउन्ट उसको यति भयो, यसरी चाहिँ आउँछ। तपाईँले यो चिजलाई तपाईँहरूले एक्सेलमा सिधै डिटेल एटेन्डेन्स भनेर चाहिँ तपाईँले एक्सेलमा ट्र्याक गर्न सक्नुहुन्छ। लेबर पछि स्टाफ र लेबर एटेन्डेन्स लगभग उस्तै छ। अब यहाँ पनि अब सपोज ए भन्ने मान्छे भयो अनि उसको एड्रेस चाहिँ भनौँ काठमाडौँ, उसको फोन नम्बर 98, ऊ सपोज भनौँ सुपरभाइजर भयो, उसको एनरोलमेन्ट लगभग यही महिनाको हामीले राख्थ्यौँ। जस्तै बी भन्ने मान्छे ऊ चाहिँ भनौँ इन्जिनियर, उसको पनि एक गतेबाट जस्तै यसरी आउँछ। उनीहरूको एटेन्डेन्सको लागि चाहिँ सेम अघि नैको लेबर एटेन्डेन्स जस्तै यहाँनिर गएर जस्तै उसको उनीहरूकोमा चाहिँ अब मन्थली बेसिसमा पे गर्ने भएको हुनाले हामीले त्यसरी लेबर जस्तो राखेको छैनौँ। यिनीहरूको चाहिँ एब्सेन्ट अथवा प्रेजेन्ट कुन दिन थियो, जस्तै हामीले राखौँ यिनीहरूको आजको डेट राख्यो, यिनीहरूको प्रेजेन्ट छ भने चाहिँ दुइटैलाई प्रेजेन्ट गरिदिउँ अनि सेभ गरिदिउँ। त्यो चाहिँ 1 1 भनेर उनीहरूको काउन्ट हुन्छ, मन्थली बेसिसमा यिनीहरूको काउन्ट हुन्छ कति दिन प्रेजेन्ट भयो भनेर। त्यो चिजलाई हामीले एक्सेल अथवा प्रिन्ट पनि गर्न सक्छौँ, एक्सेलमा पनि तान्न सक्छौँ। जस्तै बिल फोटो, बिलको फोटोमा चाहिँ तपाईँहरूको कस्तो हुन्छ, बिलको फोटो हामीले किन राखिदिएको भन्दाखेरि जस्तै अघि हामीले सुरुमा आइटम्सहरूमा यहाँनिर हामीले बिल राख्ने पार्टहरू छ, जस्तै बिलहरू राखिरहेछौँ, सप्लायर्सहरू राखिरहेका छौँ, तर बिलहरू चाहिँ राख्ने पार्टहरू चाहिँ हामीले यहाँ थिएन, त्यही भएर चाहिँ नेक्स्ट हाम्रो यहाँ चाहिँ बिलहरू राख्ने पार्ट बनाइदिएको छौँ। यहाँनिर चाहिँ तपाईँको कस्तो हुन्छ भने बिल नम्बर जस्तै 101 भन्ने बिल नम्बर भयो, यसको सामान कहिले आएको थियो 15 भनेपछि अब त्यो बिलको फोटो हामीले चाहिँ यहाँ पठाइदिन सक्छौँ। यहाँ हालेर त्यो फाइललाई चाहिँ सेभ गरेर यहाँनिर पठाइदियौँ भने हाम्रो जुन अफिसमा बसेको मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बिलको फोटो पनि मजाले हेर्न सक्नुहुन्छ। जस्तै साइट बिल भनेर छ, त्यहाँनिर जानुभयो भने जस्तै 15 गतेको 101 को बिल यहाँनिर आएको छ, त्यो बिललाई चाहिँ यसरी हेर्न सकिन्छ। यसरी हेरेर प्रिन्ट आउट पनि निकाल्न सकिन्छ। साइटको फोटोको पार्ट पनि सेम बिल जस्तै छ। अब डेट हामीले यहाँ चुज गरेर जस्तै आज हाम्रो भनौँ साइट डिटेल्स के हुनसक्छ त, जस्तै स्ल्याब कन्स्ट्रक्सन भनेर मैले राख्थेँ, यसलाई हामीले सेभ गरौँ। यसमा अलिकति चेन्जेस छ, किनभने चाहिँ मल्टिपल फोटो हुन सक्ने भएको हुनाले हामीले फोटोहरू चाहिँ यहाँबाट हामीले बनाएको छौँ। यहाँनिर क्लिक गरेर जस्तै मैले यो त्यसरी मल्टिपल फोटो हुन सक्ने भएको हुनाले हामीले यसरी राखेर नै बनाएको छौँ। जस्तै अब यो पार्ट चाहिँ तपाईँले यहाँ राख्ने बित्तिकै तपाईँको अफिस स्टाफले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि साइट फोटोमा गएर स्ल्याब कन्स्ट्रक्सन भनेर आइरहेछ, जस्तै यसरी आउँछ। आजको कामहरू यसरी हेर्न सकिन्छ के के भयो त साइटको। अब त्यसपछि नेक्स्ट छ हाम्रो स्टक। स्टकमा हामीले राखे अनुसारको यहाँ छ। जस्तै आइटम्समा हामीले के के राखेको थियौँ, तिनवटा चिजहरू छ। पूजा ब्रिक्स 500 ब्याग भनेर राखिदिएको छौँ, पञ्चकन्या 8 इन्च रड 500 केजी, हात्तीवन सिमेन्ट 300 ब्याग भनेर राखेको छौँ। त्यही अनुसारले नै स्टकमा पनि त्यही अनुसारले नै हामीले जे जे आइटम एड गऱ्यौँ त्यो अनुसारले आउँछ। जस्तै Panchakanya rod 500, Puja bricks 500, Hattiban cement 300। अनि युज क्वान्टिटी अहिलेसम्म हामीले युज नगरेको भएको हुनाले यहाँ 0 देखाइरहेको छ। रिमेनिङ क्वान्टिटी पनि यहाँ जति क्वान्टिटी छ त्यति नै देखाइरहेको छ। जस्तै अब यसलाई चाहिँ हामीले आज अब हामीले स्ल्याब कन्स्ट्रक्सन गऱ्यौँ, त्यसमा स्टक त घट्छ। कसरी घटाउने भन्दाखेरि जस्तै हामीले 300 लेख्यौँ, स्ल्याब कन्स्ट्रक्सन यस्तो यस्तो भयो। अनि पञ्चकन्या रोड पनि हामीले 250 केजी युज गऱ्यौँ स्ल्याब कन्स्ट्रक्सनमा। त्यसै सिमेन्ट पनि हामीले 120 बोरा चाहिँ स्ल्याब कन्स्ट्रक्सनमा सकायौँ। अब हामीसित रिमेनिङ भनेको यसरी देखिन्छ, युज क्वान्टिटी यति आयो, रिमेनिङ यति छ। जस्तै अब तपाईँले यसको अझै पनि डिटेल्स हेर्नुको लागि चाहिँ तपाईँले यो आई बटनमा क्लिक गर्नुभयो भने यहाँनिर कसरी देखिन्छ भन्दा यो डेटमा 500 एड गरेको थियो, 300 युज गरेछ, केमा भन्दाखेरि स्ल्याब कन्स्ट्रक्सनमा। जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ 500, 300, रिमेनिङमा 200। तपाईँले यो पार्टलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यो पार्ट चाहिँ हाम्रो साइट म्यानेजर पार्टमा पनि दिएको छौँ, प्लस मेन एडमिन पार्टमा पनि दिएको छौँ। जस्तै मेन एडमिनमा तपाईँले गएर हेर्नुभयो भने जस्तै विराटनगर साइटको हेर्नुभयो भने जस्तै योहरू आउँछ, 500, 300, 200 छ, ठ्याक्कै यो अनुसारले आउँछ। र हाम्रो अब कति प्रडक्ट बाँकी छ भनेपछि 200 भनेपछि ठ्याक्कै त्यो अनुसारले स्ल्याब कन्स्ट्रक्सनमा देखिन सक्छ। भनेपछि यसलाई एक्सेलमा पनि हामीले युज गर्न सक्छौँ, त्यो अनुसारले हामीले एक्सेलमा पनि तान्न सक्छौँ यसलाई। जस्तै पञ्चकन्या रोडको पनि हामीले हेर्नु पऱ्यो भने डिटेल्समा जानुभयो भने जस्तै 500 चाहिँ एड गरेको रहेछ 15 गते, 250 चाहिँ युज गरेको रहेछ स्ल्याब कन्स्ट्रक्सनमा। त्यो अनुसारले हामीले यसलाई प्रिन्ट पनि त्यो त्यो अनुसारले हामीले यसलाई एक्सेलमा पनि तान्न सक्छौँ। सो हाम्रो अनलाइन साइट म्यानेजरमा चाहिँ तपाईँहरूले अलिकति भए पनि डिटेल्सहरू पाउनुभयो होला, हामीले यो एप्लिकेसनले कसरी काम गर्छ भनेर। अझै हामी यसमा धेरै कुराहरू अपडेटमा ल्याउँदैछौँ। यो चिजहरू फर्स्ट स्टेजमा भएको हुनाले चाहिँ हामीले यो चिजहरूमा यति चिजहरू राखेको छौँ। यसमा चाहिँ अझै धेरै कुराहरू एड हुन बाँकी नै छ। हामी एड गर्दै लैजान्छौँ, अपडेटहरू आउँदै गर्छ। तपाईँहरूले चाहिँ युज गरेर हामीलाई फिडब्याकहरू सेन्ड गर्दै गर्नुहोला। त्यो अनुसारले हामीले के के चाहिने, के के चिजहरू अझै हामीले यसलाई अझै सजिलो कसरी बनाउने भनेर अझै हामी यसमा लागिरहेको छौँ। तपाईँहरूलाई अपडेटहरू चाहिँ आइरहेको छ। So thank you for watching. हाम्रो नेक्स्ट भिडियोजमा मैले चाहिँ कसरी रिपोर्टहरू निकाल्ने यसबाट त्यो चिजहरू चाहिँ।